साँखुको वज्रयोगिनी मन्दिरको इतिहास निकै पुरानो छ। काठमाडौँ उपत्यका जलमग्न हुँदाको अवस्थामा नै यस स्थानमा मानव बस्ती रहेको किंवदन्ती रहिआएको छ। वज्रयोगिनी माताकै आज्ञाले मञ्जुश्रीलाई आफ्नो खड्ग दिई चोभारको डाँडा काट्न लगाई जलमग्न उपत्यकालाई उब्जनी तथा बस्ती बस्न योग्य बनाए। यहाँको आध्यात्मिक परम्परा लिच्छवी कालसम्म पुग्दछ र यहाँ पाँचौँ शताब्दीका अभिलेखहरू पनि भेटिएका छन्। मल्लकालमा यो मन्दिरको महत्त्व अझ बढेको थियो, विशेष गरी तान्त्रिक अभ्यासका लागि जानिने राजा प्रताप मल्लको पालामा। यहाँको मुख्य मन्दिर नेवारी शैलीको प्यागोडा हो, जसमा कलात्मक काठका नक्कासीहरू देख्न सकिन्छ। मन्दिर परिसरमा एउटा पुरानो स्तूपा र कहिले ननिभ्ने आगोको कुण्ड पनि रहेको छ। विक्रम सम्वत 2072को भूकम्पले यसलाई क्षति पुर्याएको थियो र अहिले मर्मत सम्भार गरी पहिलेको जस्तै बनाइसकेको छ। धन्यवाद। म विजय कृष्ण भास्कर, शङ्करापुर साँखुबाट। धन्यवाद।